नमस्कार, करेन्ट इस्यु कार्यक्रममा तपाईहरुलाई हार्दिक स्वागत छ। म अनिल कुमार खाती। आज माघ 22 गतेबाट पाठेघरको मुख क्यान्सर रोकथामका लागि एचपीभी खोप अभियान देशभरि नै सञ्चालन भइरहेको छ। अभियानको क्रममा विद्यालयका कक्षा 6 देखि कक्षा 10 सम्मका र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेर समूहका किशोरीहरूलाई खोप दिने लक्ष्य सरकारले लिएको छ। आज विश्व क्यान्सर दिवस पनि हो। यिनै विषयहरूसँग केन्द्रित भएर कुराकानी गर्नेछौँ। तपाईहरू यस कार्यक्रमलाई रेडियो बुलेटिन एफएम 89.7 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.bulletinfm.com मा र रेडियोको मोबाइल एप्लिकेसनबाट पनि सुन्न सक्नुहुनेछ। हामीसँग आज जनस्वास्थ्य कार्यालय मकवानपुरका प्रमुख कृष्ण बहादुर मिजार हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आज विश्व क्यान्सर दिवस पनि र साथै एचपीभी खोप पनि देशैभर सञ्चालन भइरहेको छ, सुरुवात भएको छ। मकवानपुर जिल्लामा चाहिँ यसको अवस्था कस्तो छ आज?
हाम्रो मकवानपुर जिल्लामा हामीले ज्ञानदा माध्यमिक विद्यालय भुटन देवीको मन्दिरसँगैको रहेको ज्ञानदा माध्यमिक विद्यालयबाट सुरुवात गऱ्यौँ। त्यो सुरुवातमा हाम्रो मुख्यमन्त्रीको प्रमुख आतिथ्यत्वमा र हाम्रो जिल्ला समन्वय प्रमुखज्यूको अध्यक्षतामा भनौँ अथवा जिल्ला खोप समन्वय समितिका संयोजक ललित बहादुर घलानज्यूको अध्यक्षतामा यो कार्यक्रम शुभारम्भ कार्यक्रम भएको छ। र यो हाम्रो जिल्लाको भनौँ अथवा हाम्रो प्रदेशको स्तरीय यो खोप शुभारम्भ कार्यक्रम चाहिँ नि एचपीभी खोप शुभारम्भ कार्यक्रम भएको छ। यसलाई अब अन्य पालिकाहरूमा भनौँ अन्य स्वास्थ्य संस्थाहरूबाट पनि यो खोप चाहिँ नि सञ्चालन भइरहेको अवस्था छ। आज थोरै मात्रामा मात्रै भएको कारणले गर्दाखेरि अलि थोरै थोरै भएको क्लासहरू भनौँ अथवा स्कुलहरूमा आजबाट सुरु भएको छ भने बिस्तारै भोलिदेखि 28 गतेसम्म सुरु हुँदै जान्छ भन्ने कुरा चाहिँ हामीले राखेका छौँ।
जस्तै यो एचपीभी खोप आजबाट देशैभर सञ्चालन भयो, हामीले मकवानपुर जिल्लामा पनि सञ्चालन गरिरहेका छौँ भने चाहिँ यो एचपीभी भनेको चाहिँ के हो?
एचपीभी भनेको चाहिँ मुख्यतः यो भाइरस हो, ह्युमन प्यापिलोमा भाइरस भन्छ, जसले चाहिँ महिलाहरूको पाठेघरको मुखको क्यान्सर चाहिँ सङ्क्रमण गराउँछ। त्यसैको विरुद्ध दिइने खोपलाई पनि एचपीभी भ्याक्सिन भनेर भनिन्छ। एचपीभी भनेको भाइरस अनि खोप भनेको चाहिँ नि भ्याक्सिन भयो। यसरी चाहिँ हामीले उपलब्ध गराएका छौँ। र यो खोप चाहिँ वास्तवमा महिलाहरूलाई यो सर्ने खालको होइन, महिलाबाट पुरुषमा, पुरुषबाट महिलामा सर्ने खालको यो क्यान्सर हो। कतिपय मान्छेहरूले भन्छन् क्यान्सर चाहिँ सर्दैन भनेर, यसमा हुने क्यान्सर चाहिँ सरुवा रोग हो होइन। यसले चाहिँ नि भाइरसको सङ्क्रमणको कारणले गर्दाखेरि हुने भएको कारणले गर्दा यो सरुवा छ, सर्छ र प्राय गरी महिला पुरुषमा छ भने यौन सम्पर्कको कारणबाट सर्ने रोग हो। त्यही कारणले गर्दाखेरि पनि हामीले यौन सम्पर्क हुनुभन्दा पहिला नै यो भ्याक्सिनहरू उपलब्ध गराउन सकियो भनेदेखि प्रभावकारी हुन्छ र सर्नबाट जोगाउन सकिन्छ भन्ने उद्देश्य राखेर 14 वर्षभन्दा मुनिका र 10 वर्षभन्दा माथिका भन्ने कुराहरू राखेका छौँ भने र कक्षा 6 देखि 10 कक्षासम्म पढ्ने छात्राहरूलाई बढीभन्दा बढी आक्रमण चाहिँ गर्ने कारणले गर्दा उहाँहरूलाई टार्गेट गरेर लक्षित गरेर यो खोपहरू चाहिँ सञ्चालन भएको छ।
जस्तै यहाँले भन्नुभयो एचपीभी चाहिँ महिलाहरूको पाठेघरलाई चाहिँ सङ्क्रमित गर्छ, क्यान्सरको समस्या निम्ताउँछ भने चाहिँ पाठेघरको मुखको क्यान्सर कस्तो किसिमको रोग हो?
यो एकदमै क्यान्सरै हो होइन, क्यान्सर चाहिँ क्यान्सरै भन्नुपर्छ होइन, क्यान्सर खालको रोग हो। तर यसले के गर्छ भनेदेखि सेक्सुअल कन्ट्याक्टको बेलामा चाहिँ नि पेन हुने, दुख्ने होइन, त्यो हुन्छ। अर्को कुरो के हुन्छ भने बिचबिचमा रगतहरू बगिरहने खालको लक्षणहरू देखिन सक्छ। अनि अर्को चाहिँ नि यौन सम्पर्कको बेलामा हुने कुरो लक्षण पेन दुख्ने कुराहरू भयो। अर्को चाहिँ के छ भनेदेखि महिनावारी रोकियो होइन, 45 46 वर्ष 50 वर्षभन्दा पछाडि त महिनावारी रोकिनुपर्छ, रोकिन्छ नेचुरली प्रोसेस हो यो, होइन। त्यो हुँदा हुँदै पनि त्यो चाहिँ नरोकिने हुनसक्छ, रगत बगेको बगी गर्ने हुनसक्छ, छिटफुट रूपमा रगत बगिरहने हुनसक्छ। महिनावारी भएको बेलामा बग्ने कुराहरू छुट्टै छ, महिनावारी नहुँदाखेरि पनि रगत बग्ने सक्ने सम्भावना धेरै हुन्छ अनि गनाउने पानीहरू बग्ने कुराहरू हुन सक्छन्। यस्तो छ, लक्षणहरू देखिएको छ भने हामीले शङ्का चाहिँ गर्नुपर्छ र शङ्का गरेर जाँच गर्दाखेरि यदि त्यो देखिएको रहेछ भने क्यान्सर देखिसकेपछि त निको हुनलाई गाह्रै हुन्छ, होइन। तर क्यान्सर देखिनुभन्दा पहिला चाहिँ नि 30 वर्षभन्दा माथिको यो क्यान्सर फेरि कस्तो छ भनेदेखि यो हाम्रो शरीरभित्र प्रवेश गर्ने बित्तिकै क्यान्सर गराइहाल्ने चाहिँ होइन कि, यो धेरै लामो समयसम्म प्रक्रिया छ, लामो समय कम्तीमा 10 वर्षभन्दा बढी लाग्न सक्छ। एकपटक इन्फेक्सन गरिसकेपछि दशौँ वर्षसम्म चाहिँ यो लागिरह्यो भनेदेखि त्यसले चाहिँ नि क्यान्सरको रूप लिन्छ, जसले गर्दाखेरि क्यान्सर भइसकेपछि अब कि चाहिँ पाठेघरै निकालेर फाल्नु पर्यो सुरुवाती अवस्थामा पत्ता लाग्यो भने, होइन भने यसले चाहिँ अब ज्यानै लिन सक्ने सम्भावना धेरै छ।
यो पाठेघरको मुखको क्यान्सर एचपिभीले कसरी सर्छ भन्ने कुरा यहाँले बताउनु हुँदाखेरि चाहिँ यो चाहिँ यौन सम्पर्ककै कारणले नै सर्ने हो कि अरू मुख्य कारण चाहिँ के हो?
मुख्य गरी यौन सम्पर्क छ, अरू पनि छन्, अरू कारण अरू रुटहरू पनि हुन्छ, कन्ट्याक्टमै हो खास त, होइन।
अरू कारणहरू
कन्ट्याक्ट भयो भने पनि सर्न सक्ने सम्भावना हुन्छ, होइन। त्यो जे होस् भाइरस चाहिँ नि हाम्रो शरीरभित्र पस्नु पर्यो अथवा महिलाको योनि मार्गबाट जानु पर्यो, त्यसरी गइसकेपछि जुनसुकै मार्गबाट पनि सर्न चाहिँ सक्छ। तर यौन सम्पर्क नै गर्नु, सम्पर्कबाट चाहिँ बढी सर्ने देखिएकोले त्यसलाई चाहिँ नि बढीभन्दा बढी राखेको।
यो सरुवा रोग अन्तर्गत नै पर्छ
सर्भाइकल क्यान्सर एचपिभीको कारणले क्यान्सर भएको छ भने चाहिँ सर्छ भन्ने हो, होइन।
यो
सर्भाइकल क्यान्सर अरू कारणले पनि हुन्छ, तर यो ह्युमन पेपिलोमा भाइरसको कारणले क्यान्सर भएको छ भनेदेखि त्यो एक व्यक्तिबाट अर्को व्यक्तिमा, महिलाबाट पुरुषमा, पुरुषबाट महिलामा पनि सर्न चाहिँ सक्छ।
यो पुरुषलाई पनि लाग्न सक्छ यो रोग एचपिभी।
लाग्छ। पेनिसको चाहिँ नि के अरे क्यान्सर चाहिँ हुन्छ, पेनाइल क्यान्सर भन्छ।
अनि यो खोप चाहिँ एचपिभी खोप चाहिँ पुरुषलाई चाहिँ किन नदिएको त?
यस्तो छ, सबभन्दा बढी देखिने चाहिँ नि टार्गेट ग्रुप चाहिँ बढीभन्दा बढी मृत्यु भइरहेको, होइन। जस्तै तपाईँले हामीले सुनेकै छैनौँ जस्तो लाग्छ क्या, पेनिसमा चाहिँ नि क्यान्सर भयो भनेर मरेको कहिले सुनेको छ? छैन नि। अहिले जति पनि सुनेका छौँ, जति पनि इफेक्ट भएको छ, प्रभाव बढेको छ, आक्रमण गरेको छ, त्यो जम्मै महिलाहरूले गरेको कारणले गर्दाखेरि महिलाहरूले चाहिँ टार्गेट गरेको हो।
भन्नाले पुरुषलाई पनि सर्ने सम्भावना चाहिँ हुन्छ।
पुरुषलाई पनि हुन्छ,
भन्नाले खोप पुरुषलाई पनि प्रभावकारी हुन सक्छ।
एकदम प्रभावकारी हुनसक्छ। पुरुषलाई पनि दिनुपर्छ भन्ने चाहिँ हो। अब हाम्रो आर्थिक अवस्था, विकासोन्मुख देश आदि कारणले गर्दाखेरि सबैले दिन नसक्ने भएको कारणले गर्दाखेरि पनि मुख्य चाहिँ नि बढीभन्दा बढी कसलाई असर गरिरहेछ त्यो व्यक्तिले टार्गेट गर्नुपर्ने बाध्यता भएको कारणले गर्दा त्यसरी गरेको हो। र यो विश्व डब्लुएचओको पनि त्यस्तै नै हो,
यो एचपिभी खोप कतिको सुरक्षित छ?
ज्यादै सुरक्षित है। यो कुरो के छ भनेदेखि डब्लुएचओले प्रि क्वालिफाइड गरेर विभिन्न ठाउँमा चाहिँ नि परीक्षण गरेर त्यो गरिसकेपछि चाहिँ यहाँ चाहिँ यो देशमा ल्याएको हो, होइन। सुरुवातमै पहिला पनि गरिन्थ्यो, त्यो चाहिँ नि विभिन्न कारणले गर्दाखेरि उत्पादन नहुने विभिन्न भएको कारणले गर्दाखेरि सुरुवात हुन सकेन। यो चाहिँ ज्यादै प्रभावकारी हाम्रो सल्लाहकार समितिमा चाहिँ राष्ट्रिय सल्लाहकार समिति, राष्ट्रिय खोप सल्लाहकार समिति भन्ने हुनुहुन्छ, त्यहाँ हाम्रो हिजो डाक्टर साहबले दिनुभएको थियो, के अरे अधिकारी डाक्टर साहबले दिनुभएको थियो, होइन। हो, त्यो चाहिँ के छ भनेदेखि ज्यादै प्रभावकारी, सबैजनाले प्रयोग गर्ने, डाक्टरबाट क्वालिफाइड भएको, डब्लुएचओले चाहिँ नि त्यो विभिन्न ठाउँमा टेस्ट गरेको, त्यो कारणले गर्दाखेरि आएको कारणले गर्दा यो एकदमै सुरक्षित छ, सबैले ढुक्क भएर दिन सकिन्छ भन्ने कुराहरू आइरहेछ। र हाम्रो डब्लु के अरे डिडिसी डिडिए भन्छ नि त, होइन, डिडिए भन्छ नि, होइन, औषधि व्यवस्था विभाग हो, उहाँहरूले पनि यसलाई चाहिँ नि एप्रुभ गरेको, उहाँहरूको डिमान्ड पनि भएको, उहाँहरूले खरिद गर्न योग्य छ भनेर जाँच गरिसकेको र त्यसलाई चाहिँ नि अब नियमित रूपमा पनि लान सकिन्छ।
डिडिए औषधि व्यवस्था विभाग।
यसलाई क्याम्पेन नियमित रूपमा लानुभन्दा पहिला क्याम्पेनको रूपमा चाहिँ दिनुपर्छ भन्ने उद्देश्य राखेर यो चाहिँ गरेको। र योभन्दा पहिला 72-73 सालतिर होला, होइन, त्यति बेला पनि चितवन र कास्कीबाट त सुरु भइसक्यो हो नि त पहिला पनि होइन। र अर्को पछि चाहिँ योभन्दा अगाडिल्लो वर्षमा पनि 7वटा प्रदेशको हस्पिटलहरूबाट चाहिँ सुरुवात गरेको, डेमोन्स्ट्रेसनकै रूपमा सुरुवात गरेको, त्यो प्रभावकारी भएको कारणले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ नियमित रूपमा लान मिल्छ भन्ने जम्मै यो एडभाइजर कमिटी भनौँ, सल्लाहकार समितिहरू, राष्ट्रिय खोप समन्वय समिति, के अरे निर्देशक समिति भन्ने छ, उहाँहरूले एप्रुभ गरिसकेपछि यो खोप चाहिँ सञ्चालन भएको छ। जसले गर्दाखेरि यो खोप एकदम सुरक्षित छ, सबैले लाउन सकिन्छ, ढुक्क भएर लाउन सकिन्छ भन्ने भएको कारणले गर्दा सुरुवात भएको छ।
यो आज जुन एचपिभी खोपको क्याम्पेन चलिरहेछ नि देशैभर, जस्तै विद्यालय स्तरमा विद्यार्थीमा पनि बालिकाहरूलाई, छात्राहरूलाई यो क्याम्पिङ चलेको छ भनेपछि यो विद्यालय स्तरमा यो क्याम्पिङ लानुको प्रमुख कारण चाहिँ के जस्तो लाग्छ?
हजुर, छात्रा विद्यार्थी यस्तो छ, यो यसको ग्रुपै त्यस्तो भयो कि 6 वर्षदेखि 10 वर्षसम्मका होइन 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 6 कक्षा, 6 कक्षादेखि 10 कक्षासम्म, 10 वर्षदेखि 14 वर्षसम्म यिनीहरू कहाँ हुन्छन् त भन्दाखेरि विद्यालयमा हुन्छन्, पढ्ने नै हुन्छ।
6 कक्षादेखि 10 कक्षासम्म।
अहिले जतिसुकै अलिकति नहुने भए पनि स्कुलमा भर्ना चाहिँ गरे हुन्छ भन्दाखेरि त्यो कारणले गर्दाखेरि स्कुललाई टार्गेट बनाउनु पर्यो। अन्त टार्गेट बनायो भनेदेखि स्कुलको विद्यार्थीहरू छुट्ने भए होइन, त्यो सानो बच्चाहरू भइदिए भए स्कुल जाएनन्, अनि यिनीहरूलाई चाहिँ कहाँ गर्ने भन्दाखेरि एउटा केन्द्र बनाएर गर्नुलाई सजिलो हुन्थ्यो। त्यो नभइकन उहाँहरू विद्यालयमै जाने भएको कारणले गर्दाखेरि विद्यालय जाने दिन बनाएर अब हाम्रो बिदाको दिन चाहिँ नचल्न सक्छ होइन, विद्यार्थीहरू आउँदैनन् होइन, अरू बेला चाहिँ नि त्यो चलाउने भएको कारणले गर्दा त्यो विद्यालयलाई केन्द्रित बनाएर यो कार्यक्रम चाहिँ सञ्चालन गरेको
जस्तै विद्यालय वर्गमा 6 कक्षादेखि 10 कक्षासम्मको विद्यार्थी भनेर तोक्नु भएको छ यहाँहरूले होइन, जस्तै उमेरसम्म 10 देखि 14को भन्नुभएको छ होइन।
हो। 10 देखि 14 भन्छ।
कतिपय तपाईँको सरकारी स्कुलको विद्यार्थीहरू नभएर यदि प्राइभेट बोर्डिङ स्कुलको विद्यार्थीहरू त 3-4 कक्षामा पढ्ने विद्यार्थीहरू पनि 9-10 वर्षको त हुन्छ। अब ती बालिकाहरू, ती छात्राहरूलाई चाहिँ खोप लाउने कि नलाउने, किनकि कक्षा निर्धारण त 6 गरेको छ, अब उमेर समूह हेर्दा त त्योभन्दा पनि मुनिको कक्षाका बालिकाहरू पनि छ नि त, अनि तिनीहरूलाई चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ
छन्। हो, एकदमै राम्रो प्रश्न गर्नुभयो के है। अब के हुन्छ भने अलिकति उमेर बढी भएको तर कक्षा कम भएको होइन त, उनीहरू त छुट्ने भए भन्ने जस्तो लाग्ला, त्यो होइन। अर्को वर्ष आउँछ कि, अर्को वर्ष चाहिँ हामीले यसलाई, यो खोपलाई हामीले अहिले चाहिँ नि के अरे यो क्याम्पेनको रूपमा, अभियानको रूपमा सञ्चालन गऱ्यौँ। अर्को वर्षदेखि नियमित रूपमा सञ्चालन हुन्छ। त्यो कसलाई कसको लागि हुन्छ भने कक्षा 6 मा जो जो पढे हुन्छ नि तिनीहरू जम्मैले दिने हो होइन। अनि अर्को चाहिँ नि स्कुल नगइकन बसेका छात्राहरू अथवा किशोरीहरू छन् भने 10 वर्ष पुगेकालाई दिने हो। भनेपछि अर्को यसपालि 9 वर्षकोले त पाएन नि, अर्को वर्ष 10 वर्षकोले त पाइहाल्छ।
भनेर यो हरेक वर्ष यो क्याम्पिङ चलाउने,
वर्ष क्याम्पेन त होइन, जे होस् रुटिनमा जान्छ, नियमित रूपमा जान्छ, वर्षै पछि सञ्चालन भइरहन्छ।
यो एचपिभी खोपको रुटिन अनुसार अगाडि बढ्ने। तर अभिभावकहरू जो हुनुहुन्छ नि, जसले चाहिँ स्कुलहरूमा पनि उहाँहरूले इन्क्वायरी गरिराख्नु भएको छ, जस्तै हाम्रो बच्चा त 3 कक्षा 4 कक्षामा पढ्छ तर 10 वर्ष भइसकेको छ, हाम्रो बच्चाले चाहिँ खोप लाउने कि नलाउने भनेर विद्यालयहरूमा, विद्यालयका प्रशासनहरूमा उहाँहरूले जानकारी राखिरहनु भएको छ होइन।
हो हो हो
तर नेपाल सरकारले 6 कक्षादेखि 10 कक्षा भनिरहेको उमेर समूह छ भने अब त्यो अभिभावकहरूलाई उहाँहरूले कन्भिन्स कसरी गर्ने?
एकदम भनेर छ। हो, एकदमै राम्रो, यो पनि राम्रो प्रश्न हो होइन। अनि सानै उमेरका बच्चाहरू कोही के हुन्छ भनेदेखि सानै उमेरमा हुन्छ, 10 वर्ष कटिसकेको हुन्छ भनेपछि त उनीहरूले त भोलि गएर त स्कुल छोडेर पनि नपाउने भयो, यता पनि नपाउने भयो होइन। त्यो भएको कारणले गर्दाखेरि के हुन्छ भनेदेखि हामी चाहिँ के भन्छौँ भनेदेखि कक्षा 6 मा पुगेपछि त दिने कुरा नै भइहाल्यो, उनीहरू रोलमा आइहाल्नुहुन्छ होइन। यदि त्यस्तो भइहाल्यो भनेदेखि चाहिँ हामी के गर्छौँ भनेदेखि अब 14 वर्ष पुगिसकेका छ अथवा 10 भन्दा नाघिसकेका छ भनेदेखि उहाँहरूलाई यो के अरे धेरै सङ्ख्या हुँदैन, त्यो पनि कोही कोही चाहिँ छुटेको हुनसक्छ। त्यस्तो व्यक्तिहरू हुनुहुन्छ भनेदेखि हाम्रो स्वास्थ्य संस्थामा चाहिँ खोप केन्द्र सञ्चालन हुन्छ। त्यो व्यक्तिलाई स्कुल पढेको हो तर यति वर्ष पुगिसकेको होइन, यति कक्षा मात्रै पढेको छ भनेपछि त उहाँहरू अर्को वर्ष पनि लाउँ भने 10 वर्ष कटिसकेको छ होइन, यो वर्ष लाउँ भनेदेखि कक्षा तलै छ। त्यो कारणले गर्दाखेरि चाहिँ नि छुटेको व्यक्ति भनेर चाहिँ नि स्कुलभन्दा बाहिरको व्यक्ति भनेर लाउनु मिल्छ एउटा। अर्को चाहिँ के छ भनेदेखि जस्तै कोही व्यक्तिहरू त 10 कक्षा पढेर के अरे क्याम्पस गइसकेको पनि त हुनसक्छ नि, होइन? अलिकति तीक्ष्ण बुद्धि भएका व्यक्तिहरू त सुई सुई क्लास टप्दै गएर पनि होइन 14 वर्षमा त क्याम्पस गइसकेका हुन्छ, उनीहरू पनि छुट्ने भए। त्यस्तो व्यक्तिहरूलाई चाहिँ नि धेरै हुँदैन, 2-4 जना चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। त्यस्तो व्यक्तिहरूलाई चाहिँ नि यो स्वास्थ्य संस्थामा सञ्चालन हुने खोप केन्द्र हुन्छ, त्यसमा चाहिँ नि यति वर्ष नाघिसकेको हुनाले स्कुल नजानेको रूपमा दर्ता गरेर हामी सेवा चाहिँ दिन्छौँ भन्ने चाहिँ छ।
जस्तै कतिपय अभिभावकहरूले जो विद्यार्थीहरू स्कुल नगएको पनि हुनसक्छ नि, जो बच्चाहरू हुन्छन् उमेर समूह गाउँघरमा देखा पर्छन्, ती बालिकाहरूलाई चाहिँ खोप कसरी उपलब्ध गराउन सकिन्छ त?
हो, छ छ छ छ
जो चाहिँ विद्यालय गएको छैनन् तर घरमा बसिरहेको अवस्था छन् भनेपछि तिनीहरूलाई चाहिँ यहाँहरूले कसरी समन्वय गरेर त्यो बालिकाहरूलाई चाहिँ खोप लगाउने सोच बनाउनु भएको छ?
एकदम। हाम्रो खोप केन्द्रहरू के छ भनेदेखि स्कुल केन्द्रित एउटा होइन, अनिखेरि स्कुलमा बाहेक अर्को चाहिँ के छ भने स्वास्थ्य चौकीहरूमा बनाएको छौँ कि। त्यो चाहिँ के हुन्छ भनेदेखि जब स्कुलमा गएका हुँदैनन्, नपढेका हुन्छन्, कतिपय विद्यार्थीहरूको अवस्था त्यस्तै हुन्छ जसले चाहिँ नि कमाइ गरेर खानुपर्छ, उहाँहरू विद्यालय नगएको व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि खोप त दिनु पर्यो त्यो दायराभित्र। त्यही भएर पनि 14 देखि 15 के अरे 10 वर्षदेखि 14 भनेर राखेको कि त्यो चाहिँ बाहिरको मान्छेले हो, स्कुल नजाने व्यक्तिहरूलाई हो। स्कुलमा जो व्यक्ति पढ्न गएको छैन, बाहिरै हुनुहुन्छ, स्कुलभन्दा बाहिर हुनुहुन्छ भने उहाँहरूको लागि केन्द्र भनेर नजिक पर्छ भने त त्यही स्कुलमा गएर लगाए भयो होइन, तर अलिकति ऊ चाहिँ चाहियो होइन, त्यो के भन्छ म यति वर्षको भएको कारणले गर्दा यसरी चाहिँ लाउनु पर्यो भनेर। यदि त्यस्तो छैन त्यो पनि हामीले डाटा लिएका छौँ। महिला स्वयंसेविकाहरूलाई त थाहा हुन्छ नि त आफ्नो वडामा कतिजना यति वर्ष जाने स्कुल नजाने पनि यति छन्, यतिजना छुट्या छन् भन्ने हुन्छ। उहाँहरूलाई लिएर त्यो स्वास्थ्य संस्थाहरूमा, स्वास्थ्य चौकीहरूमा खोप केन्द्र बनाएका छौँ। त्यो पनि अन्तिममा होइन, यो केन्द्रहरू सञ्चालन वडामा केन्द्रहरू सञ्चालन भइसकेपछि अन्तिम दिनमा चाहिँ हामीले स्वास्थ्य चौकीमा राखेका छौँ। त्यो स्वास्थ्य चौकीमा गएर खोप लगाउन सकिन्छ, उहाँहरूको लागि भनेर नै बनाएको त्यो चाहिँ। हामी कहाँ टार्गेट पनि धेरै चाहिँ छैन, त्यो के अरे स्कुलभन्दा बाहिर होइन विद्यालयमा नजाने किशोरीहरू भनेर करिब करिब हामी कहाँ कति छ भनेदेखि 600 जति, 600 भन्दा अलिकति बढी चाहिँ नि देखिया छ, टार्गेटहरू पठाउनु भएको छ। त्यो उहाँलाई नै टार्गेट बनाएर हामीले केन्द्रहरू चाहिँ त्यसरी बनाएका छौँ। र अर्को कुरो के हुन्छ भने बिचमा चाहिँ नि स्कुल छुट्न सक्छ नि त, स्कुलमा डेमा चाहिँ नि अब 2 दिन 3 दिनमा त सिद्धिन सक्छ, सिद्धिने ठाउँमा चाहिँ उहाँहरू स्कुल नआएको हुनसक्छ, त्यति बेला बिरामी भएको हुनसक्छ, कहीँ गएको हुनसक्छ, त्यस्तो विद्यार्थीहरू पनि छुटेको हुनसक्छ। त्यस्तो छुटेका व्यक्ति विद्यार्थीहरूलाई पनि त्यो स्वास्थ्य चौकीमा गएर खोप चाहिँ लाउन सकिन्छ।
यो एचपिभी खोप यो उमेर समूह 10 देखि 14 नै तोक्नुको कारण चाहिँ के हो?
एकदमै राम्रो प्रश्न सोध्नुभयो यो पनि। यो चाहिँ के छ भनेदेखि नि हाम्रो साथीहरूले भन्नुभएको थियो, हाम्रो डाक्टर साहबहरूले पनि कुराहरू गर्नुभएको थियो। त्यो पिरियड भनेको कस्तो हो भनेदेखि एकदमै भल्नरेबल भनौँ अथवा महिनावारी पनि नभएको होइन स्पेसल्ली, अथवा यौन सम्पर्कमा त्यति साह्रो इन्भल्भ नभएका व्यक्तिहरूलाई भनेर चाहिँ तोकेको। यौन सम्पर्क भइसकेको छ भने एचपिभी भाइरस सर्न सक्ने सम्भावना धेरै हुन्छ। त्यो यौन सम्पर्क नभएको व्यक्तिलाई त्यो दिन सक्यो भने बढी प्रभावकारी पनि हुन्छ। अरूलाई दिँदाखेरि त्यति साह्रो प्रभावकारी नहुन सक्छ, नभए त अलिक ठुलो मान्छेले पनि दिए भइहाल्यो होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई नै टार्गेट गरेको कारण चाहिँ यौन सम्पर्कमा इन्भल्भ नभएका किशोरीहरूलाई चाहिँ यो दिँदाखेरि पछि यौन सम्पर्क भइहाले पनि बढीभन्दा बढी प्रभावकारी चाहिँ नि यो एचपिभी भ्याक्सिनले गर्दाखेरि त्यो रोकथाम चाहिँ गर्न सक्छ भन्ने उद्देश्य राखेर त्यो एज ग्रुप चाहिँ नि सेलेक्सन गरे।
यो एचपिभी खोप जुन क्याम्पिङ चलिरहेछ आजबाट होइन, अनि जम्मा टार्गेट बालिकाहरू चाहिँ कति छन् तपाईँहरूले लगाउने, तपाईँहरूसँग एचपिभी खोपको चाहिँ विवरण?
हो, यस्तो छ, मैले अब राष्ट्रको अलिकति भन्छु मैले होइन, हाम्रो नेपालभरि हेर्दाखेरि चाहिँ कति देखिया छ भनेदेखि 16,88,800 जति चाहिँ नेपालभरिमा छ भने हाम्रो बागमतीमा हेर्ने हो भनेदेखि 2,73,000 भन्दा बढी छ।
र हाम्रो मकवानपुरमा चाहिँ 20,713 जना हुनुहुन्छ र उहाँहरूलाई हामीले टार्गेट बनाएर राखेका छौँ भने हाम्रो हेटौडामा हेर्ने हो भनेदेखि 9,000 भन्दा अलिकति बढी किशोरीहरू चाहिँ यो टार्गेट ग्रुपभित्र पर्नु भएको छ।
समग्र मकवानपुर जिल्लामा चाहिँ कतिजना विद्यार्थीहरूले चाहिँ यो भ्याक्सिन लगाउँदैछन्?
लाउँछन्। त्यही हो, मकवानपुरमा चाहिँ नि 20,000 भन्दा बढी, 20,700 बढी।
20,000को। अनि यो खोप बाइचान्स छुटेको खण्डमा चाहिँ छुटेका छुटपुटहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
यसको पनि उपाय त निकाल्नुपर्छ होइन, तर अहिलेसम्म चाहिँ हामीलाई त्यस्तो खबर त आइसकेको छैन। हामीले तय गरेको चाहिँ कहिले हो भनेदेखि आज 22 गते भयो, माघ 22 गतेदेखि 28 गतेभित्र चाहिँ सिद्धिन्छ, हामी कहाँ सबै खोप सिद्धिन्छ। तर राष्ट्रिय रूपमा चाहिँ कहिलेसम्म हो त फागुन 6 गतेसम्म हो होइन। त्यो कारणले गर्दाखेरि पनि अन्यत्र पनि लाउन चाहिँ सकिन्छ, तर हामीले एकैपटक एउटै चरणमा सक्ने भन्ने कार्यक्रम चाहिँ राखेका छौँ, जसले गर्दाखेरि सबै ठाउँमा एकैपटक सिद्धिन्छ। यदि त्यस्तो छुटफुट छ भनेदेखि हामी रिक्वेस्ट गरेर भए पनि कुनै एउटा होइन कहाँनिर चाहिँ बढी छुट्या रहेछ भन्ने हिसाब किताबमा अथवा हेटौँडामा गर्नुपर्छ कि अथवा अन्यत्र पनि गर्न सकिने अवस्था छ भनेदेखि यदि आउनुहुन्छ भने स्वास्थ्य संस्थाहरूबाट दिन सकिने सम्भावना चाहिँ छ।
विद्यालयहरूसँग चाहिँ यो खोप अभियानमा चाहिँ समन्वय कसरी गरिराख्नु भएको छ विद्यालयहरूसँग?
विद्यालयहरूमा हाम्रो प्रधानाध्यापक, व्यवस्थापन समिति होइन, अनि शिक्षकहरू होइन, शिक्षिका त एकजना त भोलिन्टियर नै बस्नुपर्छ भन्ने छ होइन। त्यहीँको विद्यालय भएको कारणले गर्दाखेरि सकेसम्म शिक्षिका भनेर भनेका छौँ, उहाँहरू बस्नुहुन्छ। अनि अन्य कुराहरूमा चाहिँ नि हामीले ओरिएन्टेसनमा पनि हामीले उहाँहरूलाई जानकारी गराएको छौँ। अर्को चाहिँ नि विद्यालय नर्स पनि हुनुहुन्छ, हाम्रो विद्यालय नर्सहरूले परिचालन गरेका छौँ। उहाँहरूले डाटाहरू उपलब्ध गराउनु भएको छ, सरहरूले पनि डाटाहरू उपलब्ध गराउनु भएको छ। त्यो छ भने अर्को चाहिँ नि शिक्षा विकास तथा समन्वय एकाइ भन्ने छ हाम्रो जिल्लामा होइन, उहाँहरू मार्फत पनि केही जानकारी गराउने र उहाँहरूले पनि पत्राचार गर्ने, पत्राचार नभए पनि उहाँहरूले फोन मार्फत अथवा यसमा सहयोग गर्नुपर्छ भन्ने कुराहरू राख्नु भएको छ। भने अर्को चाहिँ स्थानीय तहमा शिक्षा शाखा छ, उहाँहरूले पनि यसलाई चाहिँ सपोर्ट गरेर सञ्चालन गर्नुभएको छ। यो अनुसार चाहिँ हामीले विद्यालयलाई कोअर्डिनेसन, विद्यालयसँग समन्वय गरेर यो खोप यस्तोको लागि हो, यसको लागि गर्नुपर्ने, यति पटक लाउनु पर्ने, यो यो बेला लाउनु पर्ने, यस्तो यस्तोमा चाहिँ नि हजुरहरूको सहयोग यो चाहिन्छ भन्ने कुराहरू गरेर हामीले समन्वय गरेर यो कार्यक्रम चाहिँ सञ्चालन भएको छ।
जस्तै हेटौँडा उपमहानगरपालिकामा चाहिँ यसको अवस्था चाहिँ कस्तो छ? स्वयंसेविकाहरूलाई कसरी परिचालन गर्नुभएको छ? कतिपय विद्यालयहरूमा त नर्स पनि छैन नि त, होइन?
छैन छैन छैन,
जस्तै अब खोप लगाउनको लागि त सेविका त चाहियो, स्वयंसेविका त चाहियो, त्यसको लागि चाहिँ प्रबन्ध कसरी मिलाउनु भएको छ यहाँहरूले?
चाहिन्छ, चाहियो चाहियो। जस्तै हामी कहाँ के छ भनेदेखि हेटौँडा उपमहानगरपालिकाको स्वास्थ्य शाखा भनौँ अथवा शिक्षा शाखा भनौँ अथवा हाम्रो स्वास्थ्य कर्मी होइन, हेपो इन्चार्जहरू होइन, यिनीहरू जम्मैसँग चाहिँ नि हाम्रो एउटा एक किसिमको ओरिएन्टेसनहरू प्रत्येक ग्रुपलाई चाहिँ ओरिएन्टेसनहरू भएको छ। त्यही ओरिएन्टेसनको आधारमा उहाँहरूले प्लान पनि त्यही अनुसार गर्नुभएको छ। दुईजना, एकजना स्वास्थ्य कर्मी बराबर दुईजना भोलिन्टियर भनौँ न, स्वयंसेवक चाहिनेछ, जसमा चाहिँ नि प्रत्येक वडामा चाहिँ महिला स्वयंसेविका हुनुहुन्छ, उहाँहरू परिचालित हुनुहुन्छ। अनि एकजना चाहिँ नि त्यही स्कुलको, जुन स्कुलमा हामी खोप केन्द्र बनाएको छौँ त्यही स्कुलको खोप केन्द्रका शिक्षिकाहरूलाई चाहिँ स्वयंसेवकको रूपमा परिचालन गर्छौँ। धेरै जसो त अब सरहरूलाई पनि उत्साह लाग्छ जस्तो लाग्छ, सरहरू पनि नेम लिस्ट नाम दर्ता गर्ने होइन, अनि कार्ड बनाउने यिनीहरूमा चाहिँ लागिरहनु भएको छ। र दुईजना, एकजना भनौँ, एकजना भए पुग्छ पुग्ने चाहिँ स्वास्थ्य कर्मीले खोप चाहिँ लगाइरहनु भएको छ। र हामी अर्को कुरो के पनि भन्छौँ भनेदेखि खोप लगाइसकेपछि करिब करिब आधी घन्टा जति चाहिँ नि रेस्ट गर्नुपर्छ भन्छौँ होइन। त्यसको रेस्टको लागि पनि व्यवस्थापन चाहिँ गरिदिनु भएको छ। सरहरूले एउटा कोठा खोप लाउने, एउटा कोठामा आराम गर्ने, आधी घन्टा जति आराम गर्नुपर्छ होइन, त्यो आराम गर्ने व्यवस्थापन गरिदिनु भएको छ, जसले गर्दाखेरि धेरै सजिलो रूपमा कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेको अवस्थाहरू छ। हेटौँडामा यही नै हो, प्रत्येक वडामा महिला स्वयंसेविका हुनुहुन्छ र स्कुलहरू हुनुहुन्छ। स्कुलहरूमा एउटा महिला स्वयंसेविका सबैमा त जानुहुन्न, त्यहाँ भन्या हुन्छ यो चाहिँ वडामा चाहिँ तपाईँ जाने, योमा तपाईँ जाने, तपाईँले भोलिन्टियर गर्ने, भोलिन्टियरको काम के हो, कर्तव्य के हो, के के गर्नुपर्छ, त्यहाँ रोजा लाउने अथवा चाहिँ नि यो के भन्छन् यो खोल्ने होइन, त्यहाँ त महिला नै चाहियो नि, केटी मान्छेहरू हुनुहुन्छ, किशोरीहरू हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि पनि त्यो किसिमको वातावरण चाहिँ सजिलोसँग बनाइदिनु भएको छ। यही अनुसार भोलिन्टियरहरूलाई चाहिँ सजिलैसँग परिचालन भएको छ र विद्यालयका शिक्षक शिक्षिका भनौँ र स्वयंसेविका मिलेर काम चाहिँ गर्नुभएको छ।
यहाँले अघि उठाउनु भयो नि, जस्तै यो सुई लगाएपछि आधी घन्टा चाहिँ आराम गर्नुपर्छ भन्नुभयो।
आराम आराम
यदि बाइचान्स सुईले रियाक्सन गरिहालेको खण्डमा भवितव्यमा हुने कुरा हो त्यो, त्यस्तो खालको चाहिँ भवितव्यको खण्डको समस्या देखा पऱ्यो भने तत्काल उपचार उसलाई रेस्क्यु गर्नको लागि चाहिँ के उपाय अपनाउने सोच बनाउनु भएको छ तपाईँहरूले?
हो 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 पऱ्यो भने हो एकदम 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 राम्रो त्यो पनि है। हामीले के गर्छौँ भनेदेखि यसले यो खोप चाहिँ एकदम सुरक्षित छ सुरुमा त यो भन्नु पर्यो। अर्को चाहिँ के छ भने यदि त्यस्तो कतिपय मान्छेले के हुन्छ भनेदेखि यो को इन्सिडेन्ट भन्छ नि होइन, अर्को कुरो एन्जाइटी डिसअर्डर भन्छ क्या होइन, त्यहाँ खोप लगाइसक्यो यहाँ चाहिँ दुखिया हुन्छ क्या मान्छेलाई है, देखेको कारणले उसले आया गर्दाखेरि उसलाई दुखिया जस्तो हुन्छ र अर्को मान्छे यतापट्टि ढलिसक्छ। त्यस्तो अवस्था आउन सक्ने सम्भावना धेरै हुन्छ यो किशोरीहरूमा है। फेरि बच्चाहरूमा त्यो मतलब हुँदैन होइन, त्यो रुन्छ सिद्धियो त्यो होइन, तर उसले चाहिँ त्यस्तो किसिमको फिलिङ हुन्छ जसले गर्दाखेरि त्यो चाहिँ नदेख्ने वातावरण बनाएको छ एउटा होइन। यो उहाँ बाहिर बसेको स्टुडेन्टले भित्रको खोप लगाएको मान्छेको अनुहारै देख्दैन होइन, देख्नुहुन्छ तर निक्लिसकेपछि होइन, त्यो छ। अनि अर्को कुरो चाहिँ यदि त्यस्तो भइहाल्यो कुनै कुनैलाई हुनसक्छ, तर हामी के भनेका छौँ भने को कोलाई खोप दिन हुने, को कोलाई खोप दिन नहुने भन्ने कुरा हामीले जानकारी गराएका छौँ। त्यो जानकारी भए अनुसारको त्यसरी खोप दिन सकियो भने कोही कोहीले के हुन्छ भने अरू अरू खोप लाउँदाखेरि, सुई लाउँदाखेरि, घोच्दाखेरि अथवा केही औषधिहरू के अरे भित्र पसाउँदाखेरि चाहिँ रियाक्सन हुने हुन्छ नि त, त्यस्तो व्यक्तिलाई चाहिँ नि यो यसले पनि रियाक्सन गर्न सक्छ भनेका छौँ। त्यस्तो व्यक्तिले रियाक्सन गरिहाल्यो भनेदेखि हामीले चाहिँ नि एइएफआई किट भन्ने राखेका हुन्छौँ झोलामा, त्यसमा चाहिँ एड्रेनालिन राखेको हुन्छ। त्यो एड्रेनालिन प्रयोग गर्दाखेरि यदि त्यस्तो शङ्का लाग्यो भने त्यो सुई दिन मिल्छ भनेका छौँ। सुई दिने कुराहरू स्वास्थ्य कर्मीले हुन्छ, उहाँहरूले तुरन्तै दिनुहुन्छ, जसले गर्दाखेरि सेफ गराउनुहुन्छ। र यदि त्यो बढ्दै गयो अथवा 3-4 पटकसम्म दिन सकिन्छ, यदि बढ्दै गयो भने हस्पिटल लैजाने, हस्पिटलको डाक्टरको नम्बरहरू हुन्छ, डाक्टर साहबहरूले जानकारी हुन्छ, त्यही अनुसारको व्यवस्थापन चाहिँ गर्ने भनेर चाहिँ हामी तयारी अवस्थामा एइएफआई टिम तयार गरेका छौँ। प्रत्येक वडामा छ, प्रत्येक वडाको डाक्टर साहबहरू के अरे वडाको एइएफआई टिम चाहिँ एउटा स्वास्थ्यकर्मी नै हो, इन्चार्ज पनि हो, अनि त्यहाँको नजिकको चाहिँ डाक्टर साहब को हुनुहुन्छ उहाँ पनि हो, र हाम्रो जिल्लाको चाहिँ नि हाम्रो के अरे हेटौँडा हस्पिटल उहाँहरू हुनुहुन्छ र अरू अरू हस्पिटलहरू पनि छन्। त्यो सबै हस्पिटलहरूमा डाक्टर साहबहरू चाहिँ तयारी अवस्थामा रहनु भएको छ। यदि त्यस्तो भइहाल्यो भने त्यो हस्पिटल लगेर उपचारको व्यवस्थापन गर्ने कुराहरू चाहिँ छ।
गाउँपालिकाहरूमा चाहिँ यो एचपिभी खोपको अभियान र गाउँपालिका स्तरमा रहेका विद्यालयहरूले चाहिँ यसको व्यवस्थापन र सञ्चालनको पद्धति चाहिँ कसरी गरिरहेछ पालिकातिर? अब यो नगरमा त हामीले कुरा गरिहाल्यौँ होइन, पालिकाको पनि बुझौँ न, पालिकामा चाहिँ कस्तो छ अवस्था?
गरिहाल्यो। हो हो, पालिकामा नि उस्तै हो होइन। हामीले अब उद्घाटन गर्ने बेलामा अथवा शुभारम्भ गर्ने बेलामा पनि हाम्रो अब पालिका स्तरीय खोप समन्वय समितिको के अरे संयोजक पनि हुनुहुन्छ, मेयर अथवा हाम्रो के अरे गाउँपालिका अध्यक्ष होइन, उहाँहरू हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, खोप समिति छ होइन, उहाँहरूलाई राखेर हाम्रो स्वास्थ्य शाखा हुनुहुन्छ, उहाँहरूलाई राखेर खोप शुभारम्भ गर्ने कुराहरू छन्।
गाउँपालिका अध्यक्ष।
र त्यही अनुसारको महिला स्वयंसेविकाहरूले परिचालन गर्ने, स्वास्थ्य कर्मीहरूलाई परिचालन गर्ने, खोप केन्द्रहरूको स्थापना गर्ने। तर हामी के भन्छौँ भनेदेखि सजिलो उपायहरू छन् भनेदेखि यताबाट यहाँ खोप लायो अनि यताबाट बाहिर निस्किने भन्ने कुरा चाहिँ बनाउँछौँ क्या भन्ने हो। तर त्यो त्यस्तो खालको कोठा भएको होइन सबै ठाउँ पाइन्छ भन्ने पनि छैन। नभएको कारणले गर्दाखेरि पनि यो चाहिँ गर्न सकिन्छ भनेर यदि त्यस्तो छ भनेदेखि र त्यहाँ गएर रेस्ट गर्ने भन्ने कुराहरू जम्मै कुराहरू चाहिँ व्यवस्थापन गरेको छ र त्यही अनुसारको प्लानहरू गरेका छौँ हामीले होइन। यो के अरे करिब करिब यो मङ्सिर पौषको 14-15 गतेदेखि नै सुरुवात भएको छ। हाम्रो प्लानिङ चाहिँ त्यति बेलादेखि सुरुवात भयो र सबै साथीहरूले त्यही अनुसारको प्लानिङ गर्नुभएको छ र खोप कहाँ लाउने, कसरी लाउने, कति दिन लाउने, होइन कति दिनमा हाम्रो खोप सिद्धिन्छ भन्ने कुराहरूको प्लान गर्नुभएको छ। त्यही प्लान अनुसारको हामी खोप केन्द्रहरूमा भिजिट गर्न पनि जान्छौँ, सुपरभिजन गर्न पनि जान्छौँ र उहाँहरूले लाएको कस्तो छ के छ, होइन भ्याक्सिनको कोल्ड चेन मिलेको छ कि छैन, होइन भ्याक्सिन क्यारियर ठिक छ कि छैन, अनि जम्मै कुराहरू हेरेर अनि अर्को एएफआई भइहाल्यो भने के छ त त्यसको उपचार गर्ने व्यवस्थापन भनेर हेर्छौँ। अनि उहाँहरूले त्यो किट चाहिँ सँगै राखेको हुन्छ, जुन ठाउँमा खोप लाउनुहुन्छ त्यही ठाउँमा राखेको हुन्छ र त्यही ठाउँमा चाहिँ नि तयारी अवस्थामा राखेको हुन्छ। यदि एक भइहाल्यो भने तुरुन्तै खोप दिने, अर्को रियाक्सनलाई काट्ने औषधिहरू प्रयोग गर्ने कुराहरू चाहिँ छन्। त्यही अनुसारको व्यवस्थापन गरेका छौँ।
भ्याक्सिनको लागि जस पालिका स्तरहरूमा पठाउनु भएकाहरूमा सबैमा कोल्ड चेनहरू मेन्टेन नै हुन्छ।
मेन्टेन
कति दिनभित्रमा चाहिँ लगाइसक्नुपर्छ त्यो कोल्ड चेन मेन्टेनमा चाहिँ खोप चाहिँ?
यस्तो छ, यति 3 दिन भन्छ होइन, 3 दिनपछि चाहिँ कोल्ड चेन मेन्टेन गर्नुपर्छ है। 3 दिनसम्मलाई काम गर्छ, 2 to 8 भन्छ, 2 to 8 सम्म राख्ने हो भ्याक्सिन होइन। त्योभन्दा बढी भयो भनेदेखि हुँदैन र त्योभन्दा कम अथवा चिसो, धेरै चिसो, जम्ने खालको चिसो भए पनि काम गर्दैन। त्यो कारणले गर्दाखेरि 2 to 8 चाहिँ हामीले भ्याक्सिन राखिरहेको हुन्छौँ र त्यो 3 दिनसम्म काम गर्छ। त्यो फ्रिजमा रहेको जुन पानीले होइन, त्यो आइस प्याकमा रहेको पानीले। अनि त्यसपछि चाहिँ नि अर्को हामी कोल्ड चेन मेन्टेन गर्छौँ, फेरि अर्को चाहिँ नि के अरे आइस प्याक चाहिँ चेन्ज गर्छौँ। चेन्ज गरिसकेपछि त्यो आइस प्याक पनि 2 to 8 राखेर त्यसलाई निकाल्छौँ र त्यहाँ राख्छौँ। यसरी चाहिँ नि 3 दिन 6 दिन होइन, 3-3 दिनमा चाहिँ गरिरहनुपर्छ। त्यो व्यवस्थापन गरेका छौँ, जसले गर्दाखेरि भ्याक्सिन बिग्रिहाल्ने भन्ने कुरो चाहिँ हुँदैन।
जस्तै यो एचबी खोपको लागि चाहिँ अभिभावक वर्गहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अभिभावक वर्गहरूलाई के भन्न पर्ने छ भने एचपिभी खोप हाम्रो देशमा, हाम्रो जिल्लामा भनौँ अथवा हाम्रो जिल्लाको रेकर्ड हेर्ने हो भनेदेखि करिब करिब क्यान्सर भएका बिरामीहरू भनौँ, त्यही पनि सर्भाइकल क्यान्सर होइन भएका बिरामीहरू, हामी कहाँ सर्भाइकल क्यान्सर त त्यस्तो ऊ त छैन होइन, तैपनि के छ भनेदेखि करिब करिब 100 291 जना चाहिँ क्यान्सरको बिरामीहरूको सिफारिस गएको छ हाम्रो जिल्लाभरि हेर्दाखेरि। भनेपछि सम्पूर्ण त्यो देखिया छ भने अर्को चाहिँ के छ भनेदेखि हामीले 2300 2400 जति महिलाहरूले जाँच गरेका थियौँ। त्यो जाँच गर्दाखेरि 22 जनामा चाहिँ नि सर्भाइकल क्यान्सर भनेर देखिया छ, पाठेघरको मुखमा भएको क्यान्सर भनेर पत्ता लागेको छ। त्यसको उपचार गर्न सकिन्छ, उपचार हुन्छ होइन। त्यो क्यान्सर हुने भनेको 10 वर्षपछि मात्रै हो। अहिले नै त्यसले उपचार गरेर निको पार्न पाइयो भनेदेखि 10 वर्षपछि हुने क्यान्सरलाई रोकथाम गर्न सकिन्छ। त्यो अवस्था भएको कारणले गर्दाखेरि र अर्को चाहिँ के छ भनेदेखि हाम्रो जिल्लामा भनौँ अथवा नेपालमा भनौँ यो भिआइए भन्ने जाँच गर्न सकिने अवस्था छ कि। भिआइए भनेको पाठेघरको मुखमा चाहिँ नि पेन्ट गरेर हेर्ने हो। त्यो पेन्ट गरेर हेर्दाखेरि रङ परिवर्तन भयो भनेदेखि शङ्का लिन सकिन्छ, शङ्का गर्न सकिन्छ र उहाँलाई एउटा थेरापी दिनुपर्छ। त्यो थेरापी प्रयोग गर्यो भनेदेखि त्यही ठाउँमा उपचार पनि हुन्छ, त्यो व्यवस्था छ। त्यो कारणले गर्दाखेरि यो खोप यसैले र अर्को चाहिँ नि हाम्रो नेपालमा हेर्ने हो भनेदेखि करिब करिब 6 जना बिरामीहरू चाहिँ प्रत्येक दिन सर्भाइकल क्यान्सरको बिरामीहरू 6 जना पत्ता लागिरहेको अवस्था छ, एउटा समस्या। अनि अर्को चाहिँ के छ भनेदेखि 6 जना मध्ये 4 जनाको डेथ भएको छ, मृत्यु भएको छ। भन्नुको मतलब त कति पर्सेन्ट भयो हेर्नु न, मोर्टालिटी कति छ। त्यो कारणले गर्दाखेरि पनि अब यसलाई यो चाहिँ नि के हो त भने यो सर्भाइकल क्यान्सर भनौँ अथवा पाठेघरको मुखमा देखिने जुन क्यान्सर छ त्यो क्यान्सरलाई चाहिँ रोकथाम गर्न सकिन्छ। त्यो चाहिँ नि एचपिभीको कारणले 70% भन्दा बढी चाहिँ एचपिभी भनौँ न ह्युमन प्यापिलोमा भाइरसको कारणले गर्दाखेरि हुन्छ हो। त्यसैको विरुद्ध हामी यो खोप दिइरहेछौँ। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई त्यो मृत्यु भनौँ अथवा जनस्वास्थ्यको समस्याको रूपमा रहिरहेको जुन सर्भाइकल क्यान्सर अथवा पाठेघरको मुखको क्यान्सर छ त्यो क्यान्सरलाई रोकथाम गर्नको लागि, त्यो क्यान्सर रोग बढ्न नदिनको लागि, त्यो क्यान्सर रोग हुन नदिनको लागि हामीले एचपिभी खोप चाहिँ लाउन पाइयो, लगायौँ भनेदेखि त्यो किसिमको खर्च, त्यो किसिमको मृत्यु, त्यो किसिमको एउटा दुःखदायी हुन्छ कि त्यो क्यान्सर भने त। मर्ने बेलामा यति गाह्रो हुन्छ, यति दुख्छ, यति पीडा हुन्छ, त्यो पीडा खप्नको लागि पनि यो खोप चाहिँ लाउनुपर्छ भन्न चाहन्छु। र त्यही कारणले अभिभावकज्यूहरूलाई पनि म यो सन्देश दिन चाहन्छु कि यस किसिमको खर्चको कुरा, यो घरखेत रोग लागिसकेपछि उपचार गर्नुपर्छ भन्ने चाहिँ लाग्छ हामी सबैलाई छ। घरखेत बेचेर भए पनि उपचार गर्छौँ, तर क्यान्सर भइसकेको छ भने निको नहुन सक्ने सम्भावना धेरै हुन्छ। त्यो कारणले गर्दाखेरि रोकथाम गर्नको लागि यो कुरा चाहिँ गर्नुपर्छ भन्ने कुरा मैले अनुरोध गरेँ। एउटा खोप लाउनुपर्छ भन्ने कुरा अनुरोध गर्छु। अर्को चाहिँ के छ भनेदेखि यदि खोप मात्रै लाएर पनि हुँदैन कि, हामी के भन्छौँ भनेदेखि भाग्यमा छ भनेर डोकोमा दुध गरेर त अट्दैन नि। त्यसको लागि के गर्नु पर्यो त, अब मैले खोप लगाएको छु भनेर निर्धक्क हुनु पनि हुँदैन, समय समयमा जाँच चाहिँ गरिरहनुपर्छ भन्न खोजेको। समय समयमा जाँच भने मतलब 30 वर्षभन्दा माथिका जति पनि महिलाहरू हुनुहुन्छ उहाँहरूले प्रत्येक 2 वर्ष 3 वर्षको फरकमा एकपटक चाहिँ नि मलाई सर्भाइकल क्यान्सर अथवा पाठेघरको मुखमा हुने क्यान्सर छ कि छैन भनेर जाँच गर्ने पद्धति छ, व्यवस्था छ, स्वास्थ्य संस्थामा पाइन्छ, महिलाहरूले जाँच्नुहुन्छ। त्यो कारणले गर्दाखेरि निःशुल्क पाइन्छ। त्यो भएको कारणले गर्दाखेरि यो एकपटक चाहिँ जाँच गराउनुपर्छ भन्ने कुराहरू छन्। र प्रत्येक 3-3 वर्षमा जाँच गराइरहने, कुनै दिन चाहिँ 10 वर्षभन्दा पछाडिको क्यान्सर चाहिँ नि शङ्का गर्न सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि 10 वर्षसम्म त हामी ढुक्क भएर गर्न सक्यौँ नि त, होइन? त्यो स्थिति भएको कारणले गर्दा स्क्रिनिङको लागि पनि अब आउने फागुन महिनादेखि फागुन महिनामा सायद यो क्यान्सरको स्क्रिनिङ मन्थ भनेर मनाउने भनिरहेछ, होइन? हाम्रो जिल्लामा पनि विभिन्न क्याम्पहरू चाहिँ हुन्छ अथवा स्वास्थ्य संस्थामा पनि पाइन्छ। भिआइए तालिम लिएर आउने व्यक्तिहरू धेरै हुनुहुन्छ, उहाँहरूले यो चाहिँ जाँच्नुहुन्छ र त्यही अनुसारको समस्या छ भनेदेखि त्यहीँ नै उपचार गराउने व्यवस्था पनि हामी गर्छौँ भन्ने कुराहरू चाहिँ मैले अनुरोध गर्न चाहन्छु। अभिभावकज्यूहरूलाई यति भन्न चाहन्छु।
अनि यो के निःशुल्क नै हो सर?
निःशुल्क जाँच हुन्छ। अर्को चाहिँ के छ भने भिआइए टेस्ट चाहिँ निःशुल्क हुन्छ।
भिआइए टेस्ट निःशुल्कै हुन्छ?
अर्को चाहिँ नि के भन्छ भने HPV DNA test भन्छ, त्यसको लागि अलिकति पैसा लाग्ला। कतिपय जिल्लामा फोकस गरेका छ, तिनीहरूमा त फ्री हुने भयो। यदि त्यस्तो छैन भनेदेखि त्यस्तो कार्यक्रम लागू नभएको जिल्ला पनि छ नि, हाम्रै जिल्लामा छैन, होइन? त्यस्तोमा चाहिँ नि अलिकति पैसा चाहिँ लाग्न सक्छ, त्यो चाहिँ पाइन्छ। अर्को प्याप स्मेयर गर्ने पनि भन्छ, त्यस्तोमा पनि जाँच्यो भनेदेखि पत्ता लाग्छ। त्यो चाहिँ नि क्यान्सर भइसकेको छ भने पत्ता लाग्नेहरू हो कि, होइन? तर भिआइए भनेको चाहिँ नि निःशुल्क पनि पाइने, पैसा पनि नपर्ने र पछि हुने, भविष्यमा हुने, 10 वर्षपछि हुने क्यान्सर चाहिँ नि पत्ता लाग्न सक्छ।
यो भिआइए टेस्ट चाहिँ विवाहित महिलाहरूको लागि हो कि अविवाहित महिला सबैजनालाई?
जसलाई नै गर्न सकिन्छ। यो उमेर समूह भने 30 वर्ष, 30 वर्ष कटेकाहरूलाई चाहिँ नि बढी देखिन सक्छ।
उमेर समूह केही तोकेको छ? 30 वर्षपछि, के भन्नु, 30 वर्षभन्दा अघिको उमेर समूहहरू।
जाँच्न त पाइयो, होइन, तर त्यो तिनीहरूलाई जाँदाखेरि चाहिँ बढी देखिन सक्छ भनेको हो। देखियो भने उहाँहरूलाई देखिने हो क्या। यो के छ भने मैले भने अघि नै यौन सम्पर्क भइसकेपछि एचपिभी प्रवेश गरेको छ भने पनि त्यसले धेरै पटक चाहिँ होइन रहिराख्यो, धेरै पटक आक्रमण गर्यो भने मात्रै क्यान्सर चाहिँ देखिन सक्ने भएको कारणले गर्दा 10 वर्षपछि हुने क्यान्सर पनि भिआइए जाँच गर्दाखेरि पत्ता शङ्का गर्न चाहिँ सकिन्छ। त्यो भएर यो चाहिँ एकदमै प्रभावकारी छ। यो फागुन महिनामा सबै ठाउँमा चाहिँ नि नेपालभरि नै गर्ने भन्ने प्लान चाहिँ छ।
जस्तै यो एचपिभी खोप चाहिँ अहिले हामीले बालिकाहरू 10 देखि 14 वर्षको उमेर समूहलाई हामीले गरिरहेको छौँ भने, अनि यो जस्तै उमेर समूह नागेका हुन्छ नि, जुन जुन विवाहित हुन्छन्, कोही अनम्यारिड हुन्छन्, एउटा एज फ्याक्टर क्रस भइसकेका हुन्छ नि, तिनीहरूको लागि चाहिँ यो खोप कतिको प्रभावकारिता छ?
यस्तो हो, के छ भनेदेखि
किनकि अहिले हामीले त बालिकाहरूको लागि चाहिँ हामीले कुरा त गऱ्यौँ, अब अभिभावकसँग पनि जोड्यौँ, भिआइएका कुराहरू आयो भनेपछि अब क्युरिसिटी त हुन्छ नि त उमेर समूहको मान्छेहरूलाई, अब हाम्रो पनि क्यान्सर छ कि कतै, होइन, जस्तै हुन नहुने हो कि, जस्तै अब तपाईँको एउटा 60 वर्ष उमेर क्रस भएका महिलाहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि अपेक्षा त गर्छ नि त, अब नेपाल सरकारले यो क्याम्पिङ गरेको छ, हामीलाई पनि लागू गरिदिए त हुन्थ्यो कि भने चाहिँ यो कतिको प्रभावकारिता छ उमेर समूहहरूलाई?
हो, एकदम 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 सही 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 कुरा हुन्छ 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 हो नि, हो नि, किन नलाउने हामीले? हो हो हो, गर्छ गर्छ गर्छ, अँ अँ हो हो, ज्यादै राम्रो हो है। यो पनि के छ भने नि, यौन सम्पर्क भइसकेपछि, रोग लागिसकेपछि भ्याक्सिन भनेको के हो भने प्रिभेन्टिभ मेजर हो क्या।
रोकथामको लागि मात्रै हो कि रोग लागिसकेपछि उपचार हुँदैन, त्यसले केही काम गर्दैन, बुझ्नुभयो कि। त्यो कारणले गर्दाखेरि त्यो बढी उमेर भएकोलाई चाहिँ नि नदिने भनेको कि। यदि सरिसकेको छ, यौन सम्पर्क भएपछि त सर्न सक्ने बढी सम्भावना हुन्छ नि त, होइन? त्यही भएर चाहिँ त्यो दियो भनेदेखि काम नगरेपछि के काम भयो भ्याक्सिन? ए यसरी चाहिँ भ्याक्सिन लगायो कामै गरेन, अब सरिसकेकोले त काम गर्दैन नि त। यसले त रोकथाम मात्रै गर्ने हो, सर्नबाट जोगाउने हो। त्यसको लागि चाहिँ नि किशोरीहरूलाई टार्गेट गरे हो नि त, होइन? त्यो कारणले गर्दाखेरि प्रभावकारी हुन्छ भनेर म चाहिँ भन्न सक्दिनँ।
भन्नाले उमेर समूहहरूलाई चाहिँ स्क्रिनिङ गरेर अनि लगाउँदा चाहिँ प्रभावकारिता देखिन सक्छ।
हो, गरेर हो, देखिन सक्छ। अब त्यो त्यहाँसम्म चाहिँ कसले गर्छ होइन, त्यो सरकारको नियम त्यस्तो छैन होइन। बढीभन्दा बढी चाहिँ यो के अरे किशोरीहरूलाई बढीभन्दा बढी टार्गेट राख्नुको मतलब चाहिँ के हो भने उहाँहरू अलिकति के अरे यौन सम्पर्कमा नभइरहेको, त्यो कारणले गर्दाखेरि उहाँसँग चाहिँ नि त्यो एचपिभी भाइरसहरू प्रवेश नगरिसकेको, यदि गर्न खोज्यो भनेदेखि यसले चाहिँ रोकथाम गर्छ भन्ने उद्देश्य राखेर चाहिँ दिया हो नि त। जस्तै हामी खोपहरू लाउँछौँ नि, बच्चाहरूलाई दिने खोप भनेको त त्यो नहोस् भनेर दिने हो नि त। तपाईँलाई निमोनिया भएको छ, निमोनिया खोप दिएर त केही अर्थै छैन, कामै गर्दैन। निमोनियाको उपचार चाहिँ गर्नुपर्छ कि अरू औषधि दिनुपर्छ कि कुन ब्याक्टेरियाले आक्रमण गरे हो त्यो ब्याक्टेरियालाई मार्नको लागि दिनुपर्छ नि त, होइन? प्रिभेन्सनको लागि दिने होइन। त्यो कारणले गर्दाखेरि उहाँहरूसँग त्यो भइसकेको हुनसक्छ। यदि रहेछ भनेदेखि अरू उपचार छ क्या, क्रायोथेरापीहरू दिनुपर्छ होइन, थर्मोकोगुलेसनको मेसिनहरू प्रयोग गरेर दिनुपर्छ। त्यसको लागि चाहिँ नि त्यही भएर जाँच्नुपर्छ भनेको कारण चाहिँ त्यो हो। प्रत्येक 30 वर्ष पुगिसकेका महिलाहरूले प्रत्येक 3-3 वर्षमा चाहिँ जाँदै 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 गयो भने कुनै दिन देख्यो भने तुरुन्तै थेरापी गरे पुगिहाल्यो। थेरापी गरेपछि त सेफ भइन्छ, लङ लाइफ जिउन सकिन्छ। त्यो उद्देश्य राखेर चाहिँ नि स्क्रिनिङलाई बढीभन्दा बढी 90% जति पनि 30 वर्षभन्दा माथिका महिलाहरू हुनुहुन्छ अथवा यो के भन्छन् बच्चा पाउने उमेरसम्म भनौँ न, 49सम्म अथवा 50 वर्षसम्मका जति पनि महिलाहरू हुनुहुन्छ सबैजनालाई चाहिँ नि एकपटक जाँच गराउनुपर्छ भन्ने हो। त्यसको लागि चाहिँ नि अहिले 90%भन्दा बढीलाई टेस्ट पनि गराउने, स्क्रिनिङ गर्ने, पत्ता लगाएकाहरू जति छन् तिनीहरू जम्मैलाई चाहिँ थेरापी दिएर व्यवस्थापन गर्ने भन्ने उद्देश्य राखेको छ। नेपाल सरकारले खोप मात्रै लाएर चाहिँ रोकथाम हुन्छ भनेर चाहिँ भनेको छैन, अरू पनि उपायहरू छन्, त्यो उपायहरू अपनाउनुपर्छ भन्ने छ।
जस्तै यो एचपिभी खोप जुन हामीले आजबाट लगाउन सुरु गरिरहेछौँ नि, जस्तै कतिपय छात्राहरू बालिकाहरू कुनै रोगबाट सङ्क्रमित भएको पनि हुनसक्छ।
हजुर, हुन सक्छ, सक्छ।
जस्तै अहिले कोभिड पनि हल्का देखिरहेको छ, डेङ्गुको अवस्था छ, उनीहरूले नियमित कुनै औषधि दीर्घ रोगीको औषधिहरू खाएको हुनसक्छ, मुटुको समस्या भएको औषधिहरू खान सकिन्छ। भनेपछि ती सङ्क्रमित भएको बालिकाहरूलाई चाहिँ यो खोप लाउनु कतिको
त्यति साह्रो लाउनु हुँदैन भन्छौँ हामी पनि होइन, तर सिरियस छ भनेदेखि चाहिँ नलाउने भन्छौँ।
आवश्यक छ कि छैन? जस्तै दीर्घ रोगीहरूको लागि पनि त खोपले त कहिलेकाहीँ रियाक्सन देखाउन सक्छ नि। अब त्यस्तो खालको बालिकाहरूको लागि चाहिँ यहाँले के भन्नुहुन्छ यो खोपको विषयमा चाहिँ?
रियाक्सन देखाउन सक्छ। त्यस्तो खालको बालिकाहरू हुनुहुन्छ भनेदेखि त्यो रोग निको हुनको लागि पर्खिने, निको भइसकेपछि यो कारणले रोकेको भनेर चाहिँ त्यहाँ जनाउनु पर्यो। जनाइसकेपछि अर्को पटकमा उहाँलाई कम भइसकेपछि, निको भइसकेपछि धेरै चाहिँ नि अब नहुन पनि त सक्छ नि, कुनै कुनै अहिले तुरुन्तै 6 हप्ता 2 हप्तापछि निको हुने रोगहरू पनि होलान्। दीर्घकालीन रोग छ भने चाहिँ त अब हेरेर त्यो डाक्टरको निगरानीमा दिनुपर्ने चाहिँ हुन्छ होइन।
जस्तै यो समस्याहरू देखेको देखिन सकिन्छ नि त, मास भोल्युममा विद्यार्थीहरू हुन्छ भन्नाले त्यो कुरा गर्दाखेरि जस्तै सेविकाहरूलाई, जस्तै विद्यालय स्तरमा जुन शिक्षिकाहरू शिक्षकहरू राख्नु भएको छ नि, उहाँहरूलाई तपाईँहरूले यो विषयमा चाहिँ गाइड गर्नुभएको छ कि भएको छैन?
छ, सक्छ, सक्छ, कुनै न कुनै एकजना त्यस्तो हो।
यस्तो अवस्थाको विद्यार्थीहरू चाहिँ तपाईँहरूले सोध्नु, यस्तो स्क्रिनिङ चाहिँ गर्नुपर्छ, यदि कथमको लागि त्यस्तो समस्या भएको विद्यार्थीहरू चाहिँ नि यो खोपबाट चाहिँ अलिकति वञ्चित राख्नुपर्छ भन्ने कुरा तपाईँहरूले रिले गर्नुभएको छ कि भएको छैन?
शिक्षिकाहरू भन्दा नि हो राख्नुपर्छ एकदम। हामीले दिन नहुने अवस्था के के हुन्छ होइन, गर्भ रहेको छ भने होइन, गर्भवती हुनुहुन्छ भने, अनि अन्य यो दीर्घकालीन रोगहरू छ भने, अथवा निको नहुने रोग लागिरहेछ भने, धेरै समय उपचारमा अथवा चिकित्सा बिरामी हुनुहुन्छ भने त्यस्तो व्यक्तिले चाहिँ नदिने भन्ने कुरो चाहिँ गरेको छ। एउटा हाम्रो ओरिएन्टेसनमा त्यही हुन्छ।
एउटा हाम्रो स्वास्थ्य कर्मीहरू जम्मै जति पनि खटिनुहुन्छ खोप लाउने स्वास्थ्य कर्मीहरू, हामीले शिक्षिकाहरूलाई त भन्दैनौँ होइन, स्वास्थ्य कर्मीहरूलाई चाहिँ भनेका हुन्छौँ र स्वास्थ्य कर्मीहरूलाई गाइडलाइन पनि त्यही नै हुन्छ, त्यही गाइडलाइन अनुसार उहाँहरूले दिने हो। त्यो भएको कारणले गर्दाखेरि दिन नहुने अवस्था छ अथवा तपाईँलाई यसले चाहिँ रियाक्सन गर्छ कि अथवा तपाईँले यो यो रोगहरू छ कि भनेर सोध्नुहुन्छ, छैन भनिसकेपछि दिने हो होइन। नत्र भनेदेखि हामी रोग छ भनेर दिने चाहिँ गर्दैनौँ। यदि दिनै पर्ने छ भनेदेखि डाक्टर साहबको निगरानीमा हस्पिटल बेसमा चाहिँ हामी त्यो खोप चाहिँ दिन्छौँ।
आज विश्व क्यान्सर दिवस पनि मकवानपुर जिल्लामा चाहिँ क्यान्सर रोगीहरूको अवस्था चाहिँ कस्तो छ?
एकदम।
किनकि तपाईँहरूसँग त डाटा हुन्छ नि त, त्यसलाई कसरी हेर्नु भएको छ?
मैले अघि नै पनि भने होइन, हामी कहाँ करिब करिब यो अहिले रेकर्ड भनेको नै के हो भनेदेखि हाम्रो सम्पूर्ण साथीहरूले चाहिँ पढाउँदाखेरि कोहीमा 10 जना, कोहीमा 7 जना, कोहीमा के कतिजना गरेर लेखिरहँदाखेरि पढाइरहँदाखेरि अहिलेसम्ममा हामी कहाँ यो क्यान्सर नै भनेर पत्ता लागेको चाहिँ नि हामीले स्क्रिन पनि गर्छौँ एउटा, त्यसबाट पत्ता लागेको छ करिब करिब 22 जना जति शङ्कास्पद होइन, त्यो सर्भाइकल क्यान्सर पाठेघरको मुखकै क्यान्सर चाहिँ 22 जना जति देखिएको छ भने अब यो हामी कहाँ यो मुख्य रेकर्ड भनेको नै यो जुन पाउँछ नि त उहाँहरूले सुविधा होइन, त्यो सुविधा हेर्दाखेरि चाहिँ नि झन्डै झन्डै क्यान्सरको रोगको मात्रै सबभन्दा बढी नै सुविधा केबाट लिनुभएको छ, कतिजना कुन चाहिँ रोग लिनुभएको छ भन्दाखेरि यो क्यान्सर चाहिँ पर्दो रहेछ हाम्रो जिल्लामा होइन।
जिल्लामा।
अर्को चाहिँ नि मुटुको चाहिँ नि अलिकति कम छ, 268 जति मुटुको छ। भनेपछि क्यान्सरको चाहिँ नि 291 जना छ सबभन्दा बढी।
क्यान्सरको जम्मा कति छ सर? 291 जति छ। यसमा के छ, सर्भाइकल क्यान्सर नै देखाएको छ कि अरू रोगहरूको अरूको विषयको पनि छ?
होइन, अरू क्यान्सर सबै क्यान्सर गरेर होइन रोग चाहिँ 22 जना चाहिँ भने नि मैले, त्यो चाहिँ नि सर्भाइकल क्यान्सर होइन, त्यो हामीले पाठेघरको मुखलाई पेन्ट गरेर हेर्दाखेरि त्यस्तो देखिएको त्यो छ भने सबभन्दा त्यो छ।
हजुर, सर्भाइकल क्यान्सर नै छ।
र अलिक बढी चाहिँ नि हाम्रो हेटौँडामा जनसङ्ख्या नै बढी छ होइन, त्यही भएर हेटौँडामा बढी देखिएको छ। यो
नगरपालिका स्तरमा बढी छ कि तपाईँको पालिका स्तर गाउँपालिकाहरूबाट आएको छ?
होइन
नगरपालिकाभित्र सर्भाइकल क्यान्सर देखाएको छ
नगरपालिका भनौँ न, नगरपालिका भन्नाले उपमहानगरपालिकामा बढी, अनि हाम्रो के अरे अर्को नगरपालिका छ नि थाहामा पनि अलिकति बढी छ, अरूमा चाहिँ नि गाउँपालिका कम छ, कम देखिया छ, ग्रामीण भेगमा कम देखिया छ एकदम।
बढी, गाउँपालिका, थाहा नगरपालिका, गाउँपालिकाहरूको अवस्था भन्नाले सहरी भेगमा चाहिँ बढी देखाएको छ भने ग्रामीण भेगमा कम देखाएको छ भने बुझ्नु पऱ्यो सर्भाइकल क्यान्सरको अवस्था।
सर्भाइकल होइन,
ए क्यान्सरै, हजुर।
क्यान्सरको अवस्था त्यस्तो छ। यो विश्व क्यान्सर दिवस मुख्य गरिकन चाहिँ नि यो 4 फेब्रुअरी भनेर मनाइन्छ होइन, यो विश्वमा भएको कारणले गर्दा 22 गते ट्याक्क परे हुनाले यसैलाई मानेर चाहिँ आजबाट यो क्यान्सरकै विरुद्ध दिने खोप भएको कारणले गर्दा यो खोप चाहिँ नि उपलब्ध गराएको हो। यो विश्व क्यान्सर दिवसमा चाहिँ के भनेको छ भनेदेखि पृथकतामा एकता होइन, क्यान्सर भोगाइका कथाहरू। मलाई लाग्छ होइन, हुन त यो के छ भनेदेखि क्यान्सर रोगीहरू मैले धेरै देखेको छु, मेरो आफ्नै धेरै मान्छे बितेको छ, यति पीडा हुन्छ है। डाक्टर साहबहरूले भन्नुहुन्थ्यो यो पीडा खप्न गाह्रो हुन्छ सर, यसो गर्नुपर्छ भन्नुहुन्थ्यो क्या, सुई दिनुपर्छ, मर्फिन दिनुपर्छ, पेथिडिन दिनुपर्छ होइन, अथवा चाहिँ नि हस्पिसमा लैजानुपर्छ होइन, यो किसिमको सेवाहरू दिनुपर्छ अथवा प्यालिएटिभ केयर गर्नुपर्छ भन्ने कुराहरू चाहिँ गर्नुहुन्थ्यो। तर धेरै ज्यादै पीडादायक मृत्यु छ यसमा। त्यो कारणले गर्दाखेरि यो क्यान्सरको भोगाइका कथाहरू चाहिँ राख्नुपर्छ, सेयर गर्नुपर्छ भन्ने कुराहरू राखेर विभिन्न किसिमका समस्याहरू छन्, त्यो समस्यालाई उजागर गर्ने दिनको रूपमा र क्यान्सरबाट कस्तो कस्तो समस्याहरू आउँछ त, त्यो समस्यालाई उजागर गर्नको लागि के के गर्न सकिन्छ भन्ने विषयमा एउटा चेतनाजनक कार्यक्रमहरू गर्ने भनेर चाहिँ यो दिवस मनाउन थालेको छ। आजको दिनमा क्यान्सरको बिरामीलाई क्यान्सर भइसकेपछि चाहिँ केमोथेरापी दिनुपर्छ भन्छौँ, सेक्नुपर्छ भन्छौँ। त्यो सेकिरहँदाखेरि के हुन्छ भनेदेखि कपालहरू खुइलिने बढी देखिएको छ। त्यही भएर पनि हामीलाई के भनेको छ भने त्यो कपाल खौरेको फोटो चाहिँ नि सेयर गर्नु भन्नुभएको छ होइन, त्यही अनुसारको चाहिँ कुराहरू चाहिँ राख्नुपर्छ भन्ने कुराहरू मैले अनुरोध गरेँ। र मुख्य गरिकन के छ भनेदेखि क्यान्सरको बिरामीलाई सबैजनाको एउटै सचेतनाको स्वर चाहिँ भर्ने दिनको रूपमा आजको दिनलाई मनाउने भनेर क्यान्सरबाट बच्नको लागि गरिने उपायहरू के के छन् र त्यो रोकथामको उपायहरू के के छन्, व्यवस्थापनको उपायहरू के के छन् भन्ने विषयमा सम्पूर्ण परिवारहरूलाई, जनताहरूलाई भनौँ अथवा समाजसेवीहरूलाई यो जानकारी गराउन सकियो भनेदेखि धेरैबाट बचाउन सकिने अवस्था चाहिँ छ। यो क्यान्सर भनेको निकै नहुने रोग भनेर कतिपयले भन्नुहुन्छ, तर समयमा पत्ता लगाउन सकियो भने निको गराउन सकिने अवस्था छ। धेरै व्यक्तिले जित्नु भएको पनि छ, नजितेको होइन है। फेरि त्यो कारणले गर्दाखेरि यसबाट क्यान्सर लागिसकेपछि मृत्यु नै हुन्छ भनेर निराश भएर बस्नुपर्ने अवस्था चाहिँ छैन, होइन। त्यो अवस्था भएको कारणले गर्दाखेरि यो विश्वभरि नै यो किसिमको नारा राखेर युनाइटेड बाई युनिक भनेर चाहिँ नि नयाँ कुराहरू राख्ने कुराहरूमा चाहिँ राखेको अवस्थाहरू छ। त्यो कारणले गर्दाखेरि यो दिवस, यो दिनलाई वर्षौँसम्म धेरै लाखौँ लाख मृत्यु भएको अवस्थाहरू छ क्यान्सरकै कारणले गर्दाखेरि। पीडादायी मृत्यु हुन्छ। अरू बेला अरू मृत्यु भनेको अलिकति स्वाभाविक पनि हुन्छ र अकालमा हुने मृत्यु पनि यो हो। अहिले हेर्ने हो भनेदेखि सानो उमेरका व्यक्तिहरू पनि क्यान्सरको कारणले चाहिँ मृत्यु भइरहेको अवस्था छ। यसलाई रोकथाम गर्नको लागि त यहाँहरूले भन्नै पर्ला, हामी अल्छी भएका छौँ, अहिले मोबाइल खेलाउने भएका छौँ, जसले गर्दाखेरि अल्छीपना बढेको छ, एक्टिभिटिज छैन, शारीरिक रूपमा चाहिँ नि सक्रियता देखाउन सकेका छैन। त्यसले गर्दाखेरि र खानपानको कारणले गर्दाखेरि धेरै समस्याहरू छन्। हामी प्राय गरी रेडिमेड फुडहरू, प्राय गरी प्याकेटमा प्याक गरेका फुडहरू, खानेकुराहरू खाने गर्छौँ र अर्को कुरा चाहिँ नि हाम्रो तौल पनि त्यस्तै किसिमबाट बढ्दै गएको अवस्था छ। त्यस्ता खानेकुराहरू रोकथाम गर्ने अनि यो मद्यपान, धुम्रपानका कुराहरू भए यी कुराहरूलाई चाहिँ रोकथाम गर्न सकियो भने हामी क्यान्सरलाई चाहिँ जित्न सक्छौँ, क्यान्सरबाट बच्न सक्छौँ भन्ने सन्देशहरू दिनको लागि यो आजको विश्व क्यान्सर दिवस मनाउन गइरहेछ,
जस्तै हामीले विश्व क्यान्सर दिवस आज मनाइरहेछौँ, नेपालले पनि मनाइरहेछ, विश्वभरि नै मनाइरहेछ आज, होइन?
हो, मनाइरहेछ, विश्वभरि मनाइरहेछ।
तर क्यान्सर रोगको उपचारको लागि पनि त नेपाल सरकारले, सङ्घीय सरकार, प्रदेश सरकारले पनि सेवा त दिएको छ नि, होइन?
गुड, हो, एकदम एकदम एकदम
त्यो क्यान्सर पीडितहरू जुन क्यान्सर अभिभावकहरू छ नि, उहाँहरूलाई यो विषयमा केही जानकारी गराइदिनुहोस् न।
एकदमै राम्रो कुरा गरिदिनु भयो है यो है। अघि नै मैले भनिहालेँ, कतिपय साथीहरूले थाहा पाएर लिनुभएको छ, कतिपय नपाइकन पनि लिनुभएको छ।
त्यही त, किनकि मान्छेको दिमागमा छ नि त, किनकि क्यान्सर लागेपछि उपचार हुनलाई गाह्रो छ, खर्चिलो छ, तर पनि सरकारले त राहत त दिएको छ नि त।
हो, गाह्रो छ, दिया छ, दिया छ,
कतिपय यो राहतको विषयमा थाहा छैन, यसको विषयमा बताइदिनुहोस् न।
एकदम होइन। यो हाम्रो नेपाल सरकारले अहिलेको अवस्थामा विपन्न नागरिक भन्छ, विपन्न नागरिकहरूको लागि उपलब्ध गराएको प्रत्येक व्यक्ति क्यान्सरको पीडित छ भने उसलाई 1 लाख रुपियाँ नेपाल सरकारले उपलब्ध गराउँछ। कतिपय प्रदेश सरकारले पनि कतिपय प्रदेशमा लाख रुपियाँ उपलब्ध गराएको छ भने हामी कहाँ 50,000 चाहिँ उपलब्ध थप 1 लाखबाट नेपाल सरकारले 1 लाख दिन्छ भने प्रदेश सरकारले 50,000 दिने भन्ने छ भने अहिले हाम्रो मन्त्रीज्यूले घोषणा गर्नुभएको छ कि यो त्यो 50,000लाई अब लाख पुर्याउने भन्ने घोषणा पनि गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि पनि हाम्रो मन्त्रीज्यूलाई हाम्रो जनस्वास्थ्य कार्यालयको तर्फबाट र अन्य व्यक्तिहरूको तर्फबाट पनि धन्यवाद दिन्छु। र अन्य कुराहरू चाहिँ के छ भने एकदमै यो खर्चिलो पनि छ के, लागिसकेपछि कतिपय थाहा चाहिँ हुँदैन, लक्षणै हुँदैन यसको त सुरुवातमा त लक्षण नभएको कारणले गर्दाखेरि हामीलाई वास्ता पनि हुँदैन, वास्ता नभएकै कारणले गर्दा क्यान्सर चाहिँ नि बढ्न थालिरहेको अवस्था चाहिँ हुन्छ, धेरै डिग्रीमा पुगिसकेको अवस्थाहरू हुन्छ, स्टेजमा गइसकेको अवस्था हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो पत्ता लाउँदै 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 गर्दाखेरि पनि टाइम लाग्ने रहेछ, जसले गर्दाखेरि अन्तिम अवस्थामा पत्ता लाग्ने भएको कारणले गर्दाखेरि यो अवस्था आउन सक्छ। त्यो कारणले गर्दाखेरि पनि यो अन्य क्यान्सरहरूलाई भन्दा यो पाठेघरको क्यान्सरलाई चाहिँ नि रोकथाम गर्न सकिने र पत्ता लगाउन पनि सकिने, अर्ली पत्ता लगाउन सकिने भएको छ। र हाम्रो देशमा हेर्ने हो भनेदेखि यो एउटा छ भने प्रत्येक पालिकाहरूले पनि, कतिपय पालिकाहरूले यो सुविधाहरू उपलब्ध गराइरहेको अवस्थाहरू छन्। त्यो कारणले गर्दाखेरि पनि अब हामीलाई समस्या परेको छ भनिसकेपछि कहाँबाट चाहिँ नि सेवा सुविधा पाइन्छ भन्ने कुराहरू चाहिँ जनस्वास्थ्य कार्यालय छ, त्यहाँ गएर बुझ्ने। अनि स्वास्थ्य फाँटहरू छन् जस्तै हाम्रो पालिकाहरूमा छ, त्यहाँ गएर बुझ्ने र के के सुविधा पाइन्छ भन्ने विषयमा प्रत्येक पालिकाको पनि आफ्ना आफ्नै सेवा सुविधाहरू दिइरहेको अवस्था छ। र प्रदेशमा पनि त्यही नै भनिहालेँ मैले होइन, यस्तो अवस्था छ भनेर। कतिपय पालिकाले पहिल्यै दिइसक्नु भएको थियो 1 लाख रुपियाँ भने हाम्रो प्रदेशले पनि गत वर्षसम्म हामी कहाँ 50,000 दिने गरिरहेको थियो भने यो हाम्रो मन्त्री ज्यू आएपछि 1 लाख पुर्याउने भन्ने कुराहरू गरिरहनु भएको छ। त्यो भएको कारणले गर्दाखेरि यस्ता सुविधाहरू छन्। त्यो सुविधाहरू चाहिँ नि क्यान्सर भइसकेको छ भने त्यो सुविधा उपलब्ध लिएर त्यो सेवा सुविधा जाँच गर्ने अथवा अन्य सेवाहरू त्यहाँ चाहिँ नि के अरे उपचारको लागि खर्च गर्ने कुराहरू चाहिँ गर्न सकिने अवस्था छन्। तैपनि त्यसलाई चाहिँ नि सकेसम्म सजिलै रूपमा सजिलैसँग स्थानीय तहमै गएर लिन सकिने अवस्था छ। स्थानीय तहकै सिफारिस भए त्यो पाइने अवस्थाहरू छन्। त्यो चाहिँ नि हामीले खोजिरहनु पर्दैन, पैसा कहाँ छ के छ कसरी आउँछ भनिरहनु पर्दैन। त्यहाँबाट सिफारिस लगाएर हस्पिटलमा चाहिँ त्यस्तो किसिमको हस्पिटल चाहिँ जानु पर्यो, त्यो किसिमको हस्पिटलहरूमा उपलब्ध छ। त्यो चाहिँ नि मैले जानकारी गराएँ। र खास गरिकन के छ भनेदेखि यो एकदमै खर्चिलो र झर्को लाग्दो खालको चाहिँ बिरामी हो, रोग हो। यस्तो रोगहरूबाट बच्नको लागि चाहिँ नि हाम्रो आनी बानी व्यवहार चाहिँ परिवर्तन चाहिँ गर्नुपर्छ। हामीले केही सेक्रिफाइस त गर्नु पर्यो नि होइन, यसको लागि आफ्नै ज्यानको लागि हो। त्यो कुराहरू गर्न सकियो भनेदेखि हामी यस्ता खालका रोगहरूलाई पनि परास्त गर्न सक्ने अवस्थामा पुग्न सक्छौँ। अब यो क्यान्सर चाहिँ नि के कारणले हुने, कसो कारणले हुने, कारण चाहिँ के पनि छैन कि होइन, यही हो भनेर भन्न सकिँदैन। जस्तै अघि नै भने नि होइन, ह्युमन प्यापिलोमा भाइरसको कारणले क्यान्सर चाहिँ हुनसक्छ है भनेर भनियो। अनि अर्को हेपाटाइटिस बी सी यिनीहरूको कारणले पनि हुनसक्छ भनेर भन्यो होइन। त्यो भयो भनेदेखि त्यसलाई रोकथाम गर्नको लागि सुईहरू दिइरहेछ, त्यो चाहिँ लाउनुपर्छ भन्ने कुरा अनुरोध गर्ने हो। र स्क्रिनिङ चाहिँ गर्नु पर्यो। म यो रोगमा छु कि छैन भनेर जाँच गर्ने प्रक्रियामा सधैँभरि इन्भल्भ सहभागी भइरहनु पर्यो र सितै पाइने कुराहरू, सितैमा जाँच्ने कुराहरू जाँच गरेर पत्ता लगायो भने त उपचार त्यही नै हुन्छ। यो कुरामा चाहिँ हामी सबैजनाको सचेतना हुनुपर्छ भन्ने चाहिँ लाग्छ।
अन्तमा रेडियो सुनेर बसिरहनुभएका आम श्रोतावृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तमा यो क्यान्सर दिवसको साथसाथै आजदेखि सुरु हुने ह्युमन प्यापिलोमा भाइरस विरुद्धको एचपिभी खोप त्यो सबैजना स्कुल पढ्ने जति पनि 6 कक्षादेखि 10 कक्षासम्मका छात्राहरू हुनुहुन्छ र स्कुलभन्दा बाहिरका 10 देखि 14 वर्षसम्मका किशोरीहरूले आफ्नो पाएक पर्ने खोप केन्द्रहरूमा गएर अथवा स्कुलमै पनि पाएक पर्छ भने त्यही स्कुलमा गएर पनि लगाउन सकिने अवस्था भएको छ। र यहाँहरूको आफ्नै छिमेकी, आफ्नै घर आँगनमा रहेको स्वास्थ्य चौकीहरूमा खोप केन्द्रहरू चाहिँ स्थापना गरेर सञ्चालन भइरहेको छ। त्यो दिन कुन दिन त्यो खोप केन्द्र सञ्चालन हुन्छ भन्ने कुराको जानकारी लिने खोप केन्द्रहरू प्रत्येक वडामा उपलब्ध छ। त्यो कुन दिन सञ्चालन हुन्छ भन्ने कुरा थाहा हुन्छ, त्यो अनुसार चाहिँ लिन सकिने अवस्था छ। त्यो लिएर, त्यो सेवा लिएर हामी यो विश्व क्यान्सर दिवसको उपलक्ष्यमा क्यान्सरबाट बच्नको लागि यो एउटा खोप लिनु पर्यो। र फागुन महिनामा जति पनि 30 वर्षभन्दा माथिका महिलाहरू हुनुहुन्छ उहाँहरूले एकपटक चाहिँ भिआइए जाँच गराउने अथवा क्यान्सर छ कि छैन भनेर जाँच गर्ने व्यवस्था प्रत्येक स्वास्थ्य चौकीहरूमा हुन्छ अथवा त्यो स्वास्थ्य चौकीमा छैन भने नजिकको स्वास्थ्य चौकीमा तालिम लिएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई गएर त्यो ठाउँमा गएर अलिकति 2-4 मिनट हिँड्न पर्ने हुनसक्छ, त्यो ठाउँमा गएर सेवाहरू लिने र यदि क्यान्सर छ भने पत्ता लगाएको लाग्यो भने त्यो अनुसारको व्यवस्थापन गर्ने कुराहरू पनि गर्न सकिने अवस्था भएको छ। त्यो कारणले गर्दाखेरि पनि यहाँहरूलाई त्यो सेवा लिइदिनु हुन म अनुरोध गर्छु। र अर्को चाहिँ खास गरिकन सुर्तीजन्य पदार्थहरूको सेवन नगर्नाले, होइन, शरीरको तौल सन्तुलनमा नराख्नाले, होइन, अर्को चाहिँ नि मदिरा जस्तो प्याकेटमा प्याक भएको खानेकुराहरू खाने जस्तो, अनि धेरै तेलमा चाहिँ फ्राई गरेको खानेकुराहरू खाने जस्तो, यी कुराहरूलाई चाहिँ नि रोकथाम गर्न सकियो र प्रशस्त मात्रामा फलफुलको कुराहरू, घरमै उत्पादन भएका खानेकुराहरू र तरकारी खाने बानी बसाल्न सकियो भनेदेखि यो क्यान्सरको जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ। र यही कुरा दीर्घ अनि स्वास्थ्यवर्धक जीवनको हामी जनस्वास्थ्य कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई शुभकामना दिन चाहिँ चाहन्छु।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई यहाँसम्म आएर यो क्यान्सरको विषयमा र हाम्रो जनस्वास्थ्य कार्यालयको विभिन्न क्रियाकलापहरू, यो ह्युम्यान प्यापिलोमा भाइरस विरुद्धको एचपिभी खोपको विषयमा जानकारी गराउने मौका दिनुभयो, त्यसको लागि अनिल सरलाई र सम्पूर्ण टिमलाई म रेडियो बुलेटिनलाई धन्यवाद दिन चाहन्छु।